यतिको चाहिँ हुनुपर्छ है।
म चाहिँ हामी त डरले झन्डै मुतेको।
अरे कहना क्या चाहते?
रुँदै पनि छु, हाँस्दै। उता फेरि सुलुलुलुको बिच खानु हिँड्दै फेरि चढ्दै हिँड्दै चढ्दै भइरहेछ हौ। कत्रो त्यहाँ ऊ कत्रो त्यहाँ ऊ। साथीहरू, मेरो स्कुलमा चाहिँ यस्तो राम्रो राम्रो वृद्धि भइसकेको छ क्या। बाई बाई गाइसहरू। मेरो बाजुलाई पुन्टु।
साह्रै मिठो आलु छ। Wow.
Hello everyone, welcome to my vlog. I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइनमा छु। अनि आज चाहिँ म एकदमै खुसी छु किनकि म जाँदैछु मेरो माइती घर है त। अनि म चाहिँ घर जानको लागि चाहिँ सक्कसँग यहाँ जेब्रामा चाहिँ लुगा हाल्दैछु। अनि सो साथीहरू, अनि अब चाहिँ म मेकअप गरेर आउँछु है त। अब राम्री भएर जानु परेन त गाडीमा, अब 2 घन्टाको टाइम लाग्छ अनि त्यो अलिक राम्री भएर जानु पऱ्यो नि त, त्यही भएर चाहिँ म मेकअप गरेर आउँछु। सो साथीहरू, मैले चाहिँ मेकअप गरिसकेँ, अब चाहिँ म रेडी भएर आउँछु है त। साथीहरू, म चाहिँ अहिले रेडी भइसकेँ, अब चाहिँ पथरी जानको लागि। साथीहरू, अहिले चाहिँ म पथरी जाँदैछु। यहाँ चाहिँ एकजना छन्। कस्तो लाग्दैछ तिमीलाई पथरी जाँदाखेरि?
राम्रो, तर टाउको दुखेर
गाडीमा जाँदा यस्तै हो यहाँ। यहाँ चाहिँ कुन खोला हो यो?
त्यो मर्ने मर्दाखेरि उयो गर्ने हौ।
मान्छे जलाउने ठाउँ हो कि हुन त, तर कुन खोला हो त हामीलाई थाहा भएन होइन। यहाँ चाहिँ उयो गाडीहरू सिक्ने पनि रहेछ है, ए के अरे ट्रायल दिने ठाउँ पनि रहेछ। हामीले चाहिँ अझै पौडी खेल्दैन।
पौडी खेल्छौ यहाँ? खेल्छ।
ए उयो हो क्या, त्यो त पूजा गरेको हो क्या, त्यो उयो दागमतीले गरेको, त्यो के गरेको त्यो हामीलाई थाहा छैन।
छ
अनि हामी धरानबाट हिँड्दाखेरि चाहिँ हामीले चाहिँ भिडियो बनाएनौँ है, किनभने हामीलाई भिडियो बनाउन लाज लागेर हामी चाहिँ कति भिड थियो है, त्यही भएर अब चाहिँ पथरी गएर भेट्नुपर्छ ल साथीहरू, बाई बाई। साथीहरू, हामी चाहिँ घर पनि आइपुग्न आँट्यौँ अहिले, पथरी उत्रिसक्यौँ। हेर न कति छ। हेलो, यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। आमा जय मसी।
आमा, जय मसीह, फेरि आइपुग्यौँ मेरो छोरी।
आयो, यसले भमिट गरेर।
बिच्चा।
हेलो, जय मसी ठुलो मम्मी, मेरो भ्लगमा स्वागत छ। स्वागत छ। हेलो सोन्सान्टी, यहाँ हेर्नु न, यहाँ म आएको बेलामा यहाँ लम्पसार परेर सुतेर मान्छेहरू।
हामी भर्खरको त।
जय मसी। जय मसी। यहाँ मलाई अम्बक खानको लागि हेर्नु दुःख गरिदिनु भएको यहाँनिर। ऊ यत्तिको चाहिँ हुनुपर्छ है। आयो है अम्बक, अम्बक खानुपर्छ अब। सफै त होला नि, धोएर खानुपर्छ अब साथीहरू। म चाहिँ अब अम्बक धुन्छु है त। हेलो जय मसी सन्चै। अब चाहिँ म यहाँनिर चाहिँ अब यो पखाल्नुपर्छ नि त। खै यो पानी यस्तो दामी हुन्छ यो अम्बक चाहिँ, गाउँघरको मिठो हुन्छ क्या साथीहरू। अब चाहिँ म ल ट्राई गर्छु। मिठो छ, कस्तो मिठो खालको रहेछ हौ यो अम्बक चाहिँ। साथीहरू, यहाँ चाहिँ हाम्रो पहाडीको चाहिँ तोरीको साग रहेछ, यति धेरै फलेको रहेछ। अनि मम्मीले चाहिँ मलाई यहाँ केला भनेर दिइरहनु भएको छ, अनि मैले चाहिँ यति केलाइसकेँ क्या साथीहरू। यो सानो सानो सागहरू केलाउनु चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने यसको हेर्नु साथीहरू यत्रो साइजको सागहरू हुन्छ, अनि कहिले केलाइसक्ने हो। अब म केलाइसक्छु ल साथीहरू। हेलो भन्नु।
हेलो।
मैले चाहिँ यो हिजोकै भिडियोमा चाहिँ एड गरेको है, किनभने हिजो चाहिँ थोरै भिडियो 4 मिनटको मात्रै भिडियो भइरहेको थियो क्या। मैले उहाँदेखि धरानदेखि बनाएर आएको, तर 4 मिनटको मात्रै भइरहेको छ, त्यही भएर आज चाहिँ फेरि एड गरेको। अनि यहाँ चाहिँ मेरो बहिनी चाहिँ, अनि यहाँ चाहिँ अर्की बहिनी, अनि यहाँ अर्की छिन्।
हेलो।
उनीहरू कति सानो सानो थियो, यो एल्जिना त झन् कति सानो थिइन्, अहिले त यत्रो भइसक्यो साथीहरू होइन।
म चाहिँ
यो त झन् उसलाई त झन् कुरै नगरौँ। आया, आया। मारिन हौ यसले त मलाई त। त्यो बल बनाएको भनेर हानेको हो कि के हो?
अब साथीहरू, हिजोको हावाहुन्डरीले चाहिँ, हिजोको हावाहुन्डरीले तिमीहरूलाई के गर अरे भनिदेऊ न।
हामीलाई, हामी दुईजना चाहिँ उयसको अनुहार देखाइदिएको नि, यो थियौँ अनि म थियौँ होइन, म थिएँ अनि हामी प्रकाश अङ्कलकोमा थियौँ, भात खाँदै थियौँ होइन, ठ्याक्कै दुईटा माछा राख्नु भएको रहेछ, अनि खाँदै थियौँ भरे असिना डाङ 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 डुङ डुङ डाङ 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 डुङ डुङ गर, बुवालाई गुहार्यौँ कसैले सुनेनन्, अङ्कललाई अङ्कल ठुलो बुवा भन्दै बुवा बोलायौँ कसैले सुनेनन्, लास्टमा साइमन अङ्कल आउनुभयो, त्यसपछि हाम्रो मन अलिकति खुल्ला छङ्ग भयो, डर अलिक हराउनु छोड्यो।
शान्त भयो।
हामी त डरले झन्डै मुते, हामी त डरले झन्डै मुते।
अरे कहना क्या चाहते हो?
यो त्यस्तै दिदी सुहाइसक्यो भन्छ, यो त्यस्तै सुहाइसक्यो भन्छ, मलाई त्यस्तै रुनु मन लागिसक्यो, रुँदै पनि छु हाँस्दै पनि, रुँदै पनि छु हाँस्दै पनि
देखो इसका थोबड़ा तो देखो, किसी अच्छे घराने के।
छु। म अब यस्तै हो गाइस, अब तपाईँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ भन्नु होला।
अनि साथीहरू, हिजोको पानीले चाहिँ यस्तो बेसी अब क्षति पुऱ्याएको छ क्या, किनभने यो टाइम भनेको चाहिँ अहिले अब के के रोपेको फलहरू फल्ने टाइम हो नि त। अनि तर चाहिँ सबै पानीले कुटेर असिना पानी क्या साथीहरू यति धेरै परेको थियो हिजो चाहिँ होइन,
पछाडि दिदीको फोन रहेछ।
यति धेरै असिना पानी परेको थियो।
गाय देखो ना, देखो ना गाय देखो।
अनि पानीहरू पुरा बाटो बाटोमा भयो, तर पानी चाहिँ धेरै आएन होइन। योपालि योचोटि चाहिँ हिजो चाहिँ पानी धेरै आएन, तर असिना र हावाहुन्डरी चाहिँ धेरै नै आएको थियो। अनि धेरै नै आएर रुखहरू कति धेरै बाटोमा हेर्दै थियौँ हामी, रुखहरू ओभरै झरिरहेको थियो साथीहरू। अनि हामी चाहिँ आज
साथीहरू हामीलाई चाहिँ के क्षति पुऱ्यायो भने नि पट्टुमा झन्डै मुत्यौँ अनि अङ्कललाई गुहारेको है गाइस।
के के भन्छौ त्यस्तो नभन्नु। अनि यहाँ मैले हाम्रो त चर्च यहाँ गाउँमा छ नि त है, अनि गाउँघरतिर छ। अनि यतातिर हामी आउँदाखेरि देखेको, अनि म तपाईँहरूलाई बाटोमा पनि देखाउँछु के के भएको रहेछ भनेर। अनि यहाँ चाहिँ पुरा कोलाको बोट पनि सुद्धा झारेको हौ है, ए कोलाको बोट भन्नु आएछ हौ, त्यो कदमको रुखहरू हुन्छ नि यत्रो यत्रो हो, त्यस्तो रुख पनि झारेको छ क्या।
ल कहाँनिर
पञ्चायत स्कुलको लाइनमा त पुरा रुखहरू झारिरहेछ।
उता हेर्नु त,
अनि त्यस्तो छ साथीहरू हालतहरू हेर्नु न सबै यहाँतिर।
अनि रुखहरू पनि बिचमा ग्याप भएर चिरा चिरा यहाँ केरा झरिरहेछ एउटा त, केराको रुख झरिरहेछ, पाकिरहेको छ, पाक्दै रहेछ।
उहाँ हेर्नु न, उहाँ कोराहरू ढलिरहेछ, यस्तो यस्तो भइरहेछ साथीहरू। यस्तै रहेछ साथीहरू, संसारमा बाँचिनुपर्छ, के के देखिन्छ देखिन्छ होइन। अब हामीले तुफानसँग साथीहरू हामी चाहिँ अहिले साइकलमा जाँदैछौँ। अनि यहाँ चाहिँ मेरो बहिनीले कुदाउँदैछ। हाई बाई बाई। कति पछाडि साइकलमा कुदाउनेको हौ, चाकै दुखो। चर्च गरेर आएको। आइया,
आधी बाटो हिँड्दै आधी बाटो
आधी बाटो हिँड्दै आधी बाटो साइकलमा यस्तै चलिरहेछ हाम्रो जिन्दगी होइन। हेर्नु न हौ साथीहरू, रुख ढालेर फेरि हिजोको हावाहुन्डरीले क्षति पुऱ्याउनु सक्नु पुऱ्याएछ। यहाँ हेर्नु न सबै कोदहरू के केहरू सबै ढालेर है कस्तो भइरहेछ। आज पनि मौसम कस्तो कस्तो भइरहेछ, धेरै जसो त अझ असिना पानी पर्दैछ क्या साथीहरू। हाम्रो उता झन् असिनाले त रुख चिरेर दुई फक्ला बनाइदिइरहेको छ होइन। त्यो गाह्रो भएछ। म तपाईँहरूलाई एउटा ठाउँको देखाउँछु ल, घरको त छानै उडाइदिइरहेछ क्या, कति गाह्रो क्या यो है। हावाहुरी आयो भने त जिन्दगी नै टरक्कै लाग्यो जस्तो। कति मान्छे डर।
झन् हाम्रो चर्चमा चाहिँ जेनेरेटर छ भन
लाइन अझै आएकै छैन होला नि हिजोको उयोले।
है।
यहाँ हेर्नु न यो रुखहरू, रुख यहाँ पनि ढालिरहेको छ, ढालेको होइन जरा उखालिरहेको रहेछ। यहाँ पनि हेर्नु न कस्तो क्षति भएछ।
केराको बोटहरू त यहाँ।
केराहरूलाई नाङ्गै पार्दैछ, नाङ्गै भएछ केराहरू साथीहरू। यिनीहरूको घरमा आइसक्यौँ, यिनीहरूको डेस्टिनेसनमा है।
अब एकछिन अब कोठा हेर्नु भन्छ।
कस्तो हावा चलेको नि गाइस। यहाँ हेर्नु न आजको मेरो हालत बेहालत भइरहेछ।
दिदी, तपाईँले एकछिन रुम हेर्नु भन्छ, तपाईँ बिहोसै।
यिनीहरूको रुम हेरौँ न हौ साथीहरू। आमामा यो के हो साथीहरू यस्तो, झन् छोरी मान्छे भएको कोठा कति राम्रो हुनुपर्ने, केटी मान्छे भएकोमा, भर्खरका तरुनीहरू भएकोमा झन् कति राम्रो हुनुपर्ने, यिनीहरूको त सबै लथालिङ्गै रहेछ त हौ। अब तिनीहरू कतिखेर आउँछन् है हेरौँ। एक घन्टा लगाएर आएँ है हामीभन्दा अगाडि, एक घन्टा लगायो, एक घन्टा, एक घन्टामा आएका है यिनीहरू चाहिँ साथीहरू।
तिनीहरूभन्दा हामी छिटो आयौँ।
सरी ल, भर्खर 2 सेकेन्ड पनि भएको छैन।
एक घन्टामा आएँ साथीहरू। दुईटी चाहिँ के कुरा गर्दै आएँ थाहा छैन हामीलाई।
तपाईँको कुरा काट्दै आएको।
ल ल ल, फर्स्ट डेस्टिनेसन लाग्यो। उता चाहिँ हाम्रा दूसरा पार्टी है, इधर हम पार्टी है। अगाडि हेर्के, अगाडि हेरेर चल बहिनी। साथीहरू यस्तो मजा आउँछ क्या यहाँ माइत आएपछि त मलाई। मेरो बहिनीले कुदाएर जहाँ जहाँ पुऱ्याइदिन्छ, जहाँ जहाँ पुऱ्याइदिन्छ है, यस्तो रमाइलो हुन्छ। यो चाहिँ होइन हिजोदेखि यही चर्चमा बसेर उसको साथीको घरमा बसेको थियो, अनि मलाई भेटेको थिइनँ। दिदी आइरहेछ र पनि भेट्न आउँदिनँ मेरो बहिनी यस्तै किसिमले।
अहिले आएँ त अब।
अहिले पनि साथीहरू खोइ कहाँ जान आँटेको थिएन, मैले तानेर लिएको यिनीहरूलाई। यस्तो यसरी कुदाउँछ मेरो बहिनीले चाहिँ उडाउनु आँटिसकेँ। मेरो कपाल हिजो गाडीमा आउँदा नि यस्तै भएको थियो, आज पनि यस्तै भइरहेछ है साथीहरू। आज मैले चाहिँ हिजोको भिडियोसँगै क्या उयो गरेको, एड गरेको आजको भ्लग पनि, किनभने मैले हिजो त्यति धेरै भिडियोहरू बनाउन पाइनँ नि त। अनि हिजो चाहिँ भिडियो बनाउन पाइनँ। अनि हिजो चाहिँ रात पनि परिरहेको थियो। अनि रातिहरू हिजो त यति धेरै असिना पानी आएको थियो कि हेर्नु न, मकैहरूलाई त सबै कुटेछ क्या, ट्याङ्की ट्याङ्क कुटेछ।
पृथ्वी नारायण शाह जस्तो भयो।
अँ, अनि सबै ढालिरहेको छ यतातिर होइन।
फेक भयो नि।
अनि यो खडेरीको समय हो साथीहरू, यो खडेरी हुनको लागि यस्तो भइरहेछ, यो पानी वर्षा आइरहेछ होइन। तपाईँहरू पनि सतर्क हुनु होला होइन। अनि यस्तै हो, हात दुखेर मर्न आँटिसकेँ, हात दुख्यो। यस्तै हो साथीहरू। कति ठाउँमा त रुखहरू ढालिरहेको होला। यहाँ कोलाबारीहरू कोलाबारी भएछ होइन, उखुबारी त झन् उखुबारी भएछ। यहाँ कोलाहरू ढलेछ, उखुबारी पनि यहाँ पुरै लथालिङ्ग नाङ्गुते भएछ।
उखुबारी देखाइदिउँ न। नाङ्गुते अरे।
अनि हामी हिजो चाहिँ म त झन् दिदी होइन, हिजो त हाम्रो राति लाइन गएर है, गर्मी भएर सास फेर्न गाह्रो भएर अनि हामी ढोका खोलेर सुत्यौँ, अनि सास फेर्न गाह्रो भयो है।
हाम्रोमा नि गयो त अनि।
अनि उनीहरू पनि भ्लग बनाउँदै रहेछ साथीहरू, म जिस्काएको होला नि, हेर्नु न यहाँ भ्लग बनाएर जिस्काउँदैछन् तिनीहरू पनि होइन, मिनी भ्लग भर्दै। अनि के गर्नु साथीहरू, भिडियोमा केही बोल्न पनि आउँदैन मलाई त, यस्तै हो साथीहरू। यहाँ त कति ठाउँमा क्या त्यो उयो पुराणको लागि त टेन्टहरू लाउनु भएको रहेछ उहाँहरूले चाहिँ, अन्त सबै उयो भइरहेको छ क्या लडेर यति आमामामा, बिहानभरि लडेर म त हामी आउँदा सबै लडिरहेको छ। त्यहाँ दुईजना परबाट आउँदै हुनुहुन्छ। यहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ। सेम हो, सुगादारी पनि त्यस्तै छ है साथीहरू। सुलुलुलुको अर्को रूपले देखेको छौँ हामीले। अलिकति आउनु न यहाँ। माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
सेम है साथीहरू, यहाँ हेर्नु है, हामीले दोस्रो रूप भेट्यौँ हामीले।
भातमा
ल ल साथीहरू, यहाँ हेर्नु न मकैको हालत के हो यस्तो, मकैलाई त नाङ्गै पार्दैछन्।
हमारा पथरी में आज रात को पानी, हमारा पथरी में रात को पानी पड़ती तबाह तबाह कर दे।
पर्दी। साथीहरू, हाम्रो जिन्दगी चाहिँ यस्तै छ, यी साइकलमा पेलिनु परेको छ। मेरो यहाँ खुट्टा दुखेर। उता फेरि सुलुलुलुको बिग फ्यान हुनुहुँदो रहेछ, सुलुलुलु भनेको भनेको रहेछ साथीहरू। सुलुलुसँग मित लगाइदिनु पर्छ अब।
चरा देखाइदिनु न।
वा झोरी ढुकुरसँगै
अलग ही लेवल का बंदा है।
सेम भयो त अनि कहाँबाट सिक्नुहुन्छ हौ यस्तो चाहिँ। दिव्या जित्नु भयो, हामीलाई जित्नु भयो है।
पम्चर हुन आँटिसक्यो, के को जित्नु? पम्चर हुन आँटिसक्यो, के को जित्नु?
गजब बेइज्जती है।
साथीहरू यस्तै मजा हुन्छ क्या यहाँ पथरीतिर त, उहाँ त धरानमा त मजा आउँदैन मलाई त।
जुत्ता मात्रै आउँछ।
होइन क्या, उतातिर यस्तो रमाइलो नै हुँदैन है दिव्या। मलाई त यतै बस्नु मन लाग्छ, के चाहिँ बस्छौँ साथीहरू।
जाने हो तपाईँकोमा।
हाम्रो जाने अरे हो दिव्या। साथीहरू हामी चाहिँ साइकलमा कुद्नै नसकेर, यिनीहरूले कुदाउनै नसकेर हामी चाहिँ फेरि हिँड्दै हिँड्दै, आज हाम्रो चाहिँ हिँड्दै फेरि चढ्दै हिँड्दै चढ्दै भइरहेछ हौ। यता सुलुलुलु फेरि कडै हुनुहुन्छ,
सेम गर्नुहुन्छ हो भाइ।
सेम गरिदिनुहुन्छ क्या साथीहरू। यहाँ हेर्नु न बाढी पहिरोले पानी नै पानी भइरहेछ यहाँनिर।
आस्ते गुन्डी आस्ते।
यहाँ चाहिँ यस्तै हुन्छ होइन। अनि यहाँ त मेरो ए आउनु मसँग भिडियो बनाउनु।
ल ल ल ल ल ल भयो दाइ।
यस्तो घाम चर्क्यो फेरि है, घाम चर्केर धस्दै पर्यो। त्यहाँ हेर्नु न उपद्रो, उपद्रो हेर्नु न साथीहरू, उपद्रो त्यहाँ उपद्रो, त्यहाँ उपद्रो हेर्नु न उता। हो त्यस्तै हुन्छ, त्यस्तै हुन्छ साथीहरू। हेर्नु न उहाँको आज झन्डै साइकलबाट चाहिँ एकजना मान्छेको चाहिँ घाइते हुनु भएन,
निधन हौ, झन्डै निधन भयो।
हुँदैन। यो चाहिँ मेरो स्कुल हो, तर यहाँबाट देखिन्छ कि देखिँदैन होइन। यो चाहिँ मेरो स्कुल हो है, अलिक माथि पुऱ्याउ न।
देखियो।
यो चाहिँ मेरो स्कुल हो साथीहरू, यस्तो ठुलो छ यो स्कुल चाहिँ है। यो स्कुल चाहिँ एकदमै ठुलो छ, भइहाल्छ नि, यस्तो ठुलो स्कुल छ हाम्रो चाहिँ। म पढेको स्कुल हो, म चाहिँ यहाँनिर 10सम्म पढेको हो होइन। पञ्चायत स्कुल है साथीहरू म पढ्ने स्कुल चाहिँ। स्कुलमा चाहिँ साथीहरू, मेरो स्कुलमा चाहिँ यस्तो राम्रो राम्रो वृद्धि भइसकेको छ क्या, हेर्नु न। पहिले त यहाँनिर केही थिएन, यो वालहरू पनि केही पनि थिएन होइन, अहिले त यस्तो यस्तो लागिसकेको छ है।
कस्तो राम्रो हेर्नु न, ड्रोइङहरू पनि बनाउनु भएछ, कति राम्रो ठाउँ बनाउनु भएछ। हाम्रो पञ्चायत स्कुललाई यस्तो ठाउँमा देख्दा एकदमै खुसी लाग्यो है साथीहरू मलाई चाहिँ। हेर्नु है, हेर्नुहोस्, तपाईँहरू पढ्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु ल होइन। बाई बाई गाइजहरू, अब चाहिँ हामी छुट्टिएको। तपाईँहरू कता जाने? ल साथीहरू, उनीहरूलाई चाहिँ उतै छुट्याइदिउँ, उहाँहरू चाहिँ उतै छुट्टिनु भयो, हामी चाहिँ यहाँ आयौँ होइन। हाम्रो घरको डेस्टिनेसनतर्फ जानुपर्छ हाम्रो चाहिँ अहिले। यस्तो धेरै पानीले हेर्नु न साथीहरू, मकैको चाहिँ एकदमै बेहालत बनाइदिएको रहेछ है। आज चाहिँ मकैको खेती भइरहेछ। अगाडि हेरेर कता गयो नि, अगाडि हेरेर। साथीहरू यहाँ हेर्नु न, यस्तो पानी कति धेरै जम्मा भएछ। ए यस्तो हिलो गरेर है, हिलो त गरिहाल्छ नि। यता पनि रहेछ, ए सबैतिर पानीको खडेरीहरू साथीहरू, त्यो पानीको मुहानहरू यति धेरै भरिरहेको छ साथीहरू। हामी चाहिँ अब मेरो घर आइपुग्न आँट्यौँ। आमा, यहाँ हेर न, घर बनाउँदै गरेको ठाउँमा त पानी पुरा जमेछ हौ।
स्विमिङ पुल बनाउन आँटेको होला नि हामी चाहिँ।
ओहो, मेरो भाउजू पनि आइसक्नु भएको रहेछ। गाइजहरू, मेरो भाउजू आइराख्नु भएको छ है, म तपाईँहरूलाई देखाउँछु है। हेर्नु है, मेरो भाउजू भाग्दै हुनुहुन्छ। किन भागेको भाउजू? तर भाउजू यसरी किन भाग्नु भएको नि? यहाँ हेर्नु न मेरो भाउजू, जय भाउजू।
यस्तो भिडियो चाहिँ नगर।
कति राम्रो देख्यो मेरो भाउजूलाई। आहा, पुन्टु। खोइ एलोरा?
अहिले आएको होइन, पर्खिँदा पर्खिँदा।
एलोरा। ए आऊ न मेरो पुन्टु, यता हेर न, यहाँ दिदीलाई आऊ, यहाँ दिदी आइरहेछ उहाँदेखि झन्। जयमसी खोइ गरेको? जयमसी गरिदेऊ।
पूजा तिमीहरू कहाँ आउँथ्यो अरे माछा मार्नु?
यहाँ, उहाँ। जयमसी गरिदेऊ न छिटो। यहाँ आउनु त दिदीसँग, यहाँ आउनु त। खोइ दिदीलाई हग गरेको त नि। झप्पी पप्पी हानिदेऊ न त, झप्पी पप्पी हानिदेऊ छिटो, पप्पी हानिदेऊ न छिटो। झप्पी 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 झप्पी। हेर्नु न मेरो साथी, यो मेरो बहिनी यस्तै छिन्। लतर पतर उसको टिकटक त फेरि खतरा खतरा बनाउँछिन् है, फेरि आफै पोस्ट हान्नु होइन, होइन टिकटक चाहिँ खतरा खतरा बनायो होइन। ऊ चोल्ती आइरहनु भएको छ त अनि, चोल्ती इनाम चोल्ती। अहिले चाहिँ साथीहरू पथरीमा चाहिँ यस्तो राम्रो भएको छ मौसम, रातभरि पानी परेर यस्तो भएको थियो। हेर्नु है कति कति आएको छ पानी भनेर त तपाईँले हेरेर थाहा पाइसक्नु होला। यत्रो डुबान भएको छ होइन, यत्रो डुबान भएको छ। यहाँ चाहिँ दिव्या छी।
हेलो।
यहाँ चाहिँ मेरो पुन्ते भदाइ छ, मेरो पुन्ते भदाइ छ, हाँसिरहेछ।
जय मसी भनिदियो।
जय मसी।
जय मसी।
यहाँ चाहिँ मेरो अर्को पुन्टु निसी र पुन्टु
जय मसी भन सानो।
फेक होला है।
जय मसी।
यो
अनि यहाँ चाहिँ मेरो देवर भाइ छन् लिली। अनि अब चाहिँ हामी खान आँटेको छौँ उसिनेको आलु, आलु आलु।
आलु आलु
हामी आलु खान्छौँ।
तेरो बाउको खेलेको आलु।
एक्सक्युज मी ल गाइसहरू, यहाँ मम्मीले आलु उसिन्नु भएको छ साथीहरू।
मेरो मम्मीलाई
वा यस्तो तातो तातो, यस्तो तातो तातो। गाइसहरू हाम्रो चाहिँ आलु आइसकेको छ है, आलु यहाँ, आलु।
बेस्ट अचार हो भन्नु।
यहाँ भाभी, यहाँ दिव्या, यहाँ मम्मीले चाहिँ अचार टक्कसँग यो चाहिँ अर्ग्यानिक हो है साथीहरू, अर्ग्यानिक।
कसले बनाएको देखाइदिनुहोस् त उसको थोप्रा।
यो थोप्राले बनाकिन हो होइन। यता थोप्रा पनि खाना बचेको रहेछिन्। ओ तातो छ त्यो। अनि अब चाहिँ हामी
बाइलो
उयो आउने बित्तिकै खनाउनु भयो क्या हो म तातो
तातो मिठो रहेछ।
लाउँछु।
यस्तो भिडियो ल है साथीहरू, म चाहिँ अर्ग्यानिक आलु र अचार खाँदैछु।
अगाडिको चाहिँ क्यामेरा यसो गरेको पछाडिको
मेरो मम्मीले पनि
मलाई
खानु त।
साह्रै मिठो आलु छ।
साथीहरू अर्को बाइट पनि ल। भाउजू खाएर देखाउनु त।
तातो छ हौ।
अरू पनि तातो छ तर मिठो खालको रहेछ हौ। सोनिसा दिदीको अरे, ए सोनिसा आन्टीले बनाउनु भएको अरे, ए के अरे रोप्नु भएको आलु रहेछ, कस्तो मिठो लाग्यो।
वा।
यसको जनावर हेर्नु न यहाँ। दिव्या खाएर देखाइदेऊ। वाउ। सो साथीहरू आजको लागि चाहिँ यति नै, भेट्नुपर्छ अर्को भ्लगमा। त्यतिखेरसम्मको लागि बाई बाई गरिदियो होला, बाई बाई।